धान काटेर भ्याइयो। त्यहाँ चाहिँ मम्मीले इन्डिङ गर्दै हुनुहुन्छ त्यतातिर होइन। अनि आधी जति मम्मीले यो बोतल छ नि यहाँसम्म मम्मीले काट्नु थियो, त्यहाँदेखि उता फेरि मम्मी र म मिलेर मजाले यतातिरको हिजो काट्नु भयो रहेछ। ट्र्याक्टरले पुरै मार्दैछ यार यहाँ, आधी ट्र्याक्टरले, ट्र्याक्टर त किन आधी ट्र्याक्टर मजाले राखिदिनु रहेछ त यार धान काटेर। अनि ट्र्याक्टरले हेर्न अलि तल तलबाट काट्दै होइन, क्रिकेट खेल्नको लागि ठिक्क गराइदियो कि हामीलाई सबले त्यतातिर लगभग सब त हाते ट्र्याक्टरले काटेर रहेछन्, मजाले राखिदिनु रहेछ त यार धान त फिजारेर। अब त्यति छ त्यति काट्दै गरौँ। यहाँ त झन् सानो साना छन् है, मजा आउने यता काट्न यार। अरे this is ले केही छैन त यार मुला साग यता त फ्यार्र फुर्र छ त। What is this man. फेरि अलिकति जोत्नु भयो रहेछ होइन, यता जोत्नु भयो रहेछ। यहाँ त्यता काटेको त्यो खुट्टा हिलो हिलो भयो, कति पानी थियो बे त्यहाँ यार। बसेर एक दुईवटा यसरी काटिदिनु न होइन, है आउन्न यार। कसरी छोप्ने मोबाइल। एउटा थम्बनेल त लिगियो, अब यसलाई काटेको देखाउनु कसरी। यहाँ राखौँ, यहाँबाट फेरि यसले गर्छ कि ले ढेल्लै उक्लियो त यार। ल है त बाँस भइहाल्यो के अरे लै बरिलाई भइयो लटर पटर। अझ अलिकति छुटेर रहेछ के अरे, कुहिएको रहेछ, कुहिएका खान् क्या काला। यस्तो टुप्पा टुप्पा काटेको पराल जस्तै खानु मलाई बाला धेरै छैन। तारा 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 त त ह तर त्यत्रो तिनवटा हिसाबले एक्लै काटेको भन्न मिलेन। मम्मीले पनि यहाँ ट्र्याक्टर हिँड्दा हिँड्दा धन्न मरेछ यार यतिको। ओए के हो, चप्पल पनि हेर्नु कस्तो छ यार, डर पो लाग्छ त यार मुला साग यस्तोमा हिँड्न। औडा खाने अझ त्यहाँ हेर्नु पराल पहिला खेलिन्थ्यो यार साना, अब अहिले को खेल्छ बे। लुम्बिनी सैना मैना, सैना मैनाको गाना के सैना मैना। किन यो मुलालाई मैले होइन साँप बनाइरहेको क्या आउँदाखेरि, हेर्नु न यसलाई बाटा राम्ररी फिजारिदिने अन्त साँप भन्छन् के अरे नि ढुक्क। यहाँ चाहिँ पराल, यहाँबाट यसरी परालमा डर हुन्छ कि पराल तातो हुन्छ मुनि मुनि, त्यही भएर साँप बस्दिन्छन् कि। यता नि छ क्रिकेट खेल्ने अड्डा गाइज यहाँ कि त्यहाँ कता हो यार, हेर्न ब्लर आहा। यहीँ फालेर गयो नि यार, जम्मा गरेर घर लिएर गयो भने त हुन्छ के अरे नि यार मुला। यहाँ पनि मिसिनले काटे जस्तो तल तलबाट काट्यो त। क्रिकेट खेल्ने बेला नै आयो यार गाइज। हजुरहरू खेल्नुहुन्छ कि नै कमेन्ट गरिदिनु होला। आइपिएलको टिममा कुन टिमलाई सपोर्ट हो गाइज, कुन टिमलाई? कालो देखेको छु त यार। फेरि हैसा देखाउँदा फेरि माओवादीको सपोर्ट भन्नु होला होइन है गाइज, फेरि म के यो पनि हाम्रो क्रिकेट अड्डा हो क्या गाइज, एक टाका। यो घर दोस्तो खुट्टा धुनु आहा धुनै पर्दैन क्या, फोर्स लगाएर गर्दैछ भइहाल्छ। धुने त हातले मिच्नु पर्दैन। आइयो धान काटेर यहाँ गाइज दुईजनाको तिनवटा भइसकेर अब नुहाउने भात खाने सुत्ने। आज मेसो मिलेछ भने होइन त पनि धुन पर्ला क्या, लास्टै फोहोर भयो नि त यार। अन्त ग्रिपै छैन यार यहाँ त, हेर्नु त ग्रिपै छैन यार। यो लाएर ब्याडमिन्टन खेल्यो भने त खुट्टा त ढुक्क भएको छ। पैसा पाइन्छ जुत्ता नै लिन जानु पर्ला। धान काटेर आएर मजाले सुत्ने भन्थे, फोन आयो आउन पऱ्यो भनेर, त्यही भएर आएँ। यहाँ आएर चाहिँ नास्ता खाँदैछु कि, एउटा नास्ता पनि नखाइकन आएको क्या, त्यही भएर यहाँ आयो दबाईले। मिठो थियो मटर पनि, सबै ठिक्क थियो क्या, नुन मसला। आजको A1 थियो हिजो अस्तिभन्दा। अनि आज चाहिँ पैसा बाँड्ने भने सायद पैसा पाइन्छ होला। डुल्न जान गइएछ भने चाहिँ फेरि त्यही पैसा दिउँला। आज चाहिँ भित्रबाट अर्को लाएको छु ब्राजिलको, नो ब्राजिल। त्यही घर आइयो, दुलै दुलो खाँदै आइयो यार खुट्टाभरि। अब टायर ल्याइएछ यार कता हो? बास घर आइसके होइन, बन्द गरेर फोन गर्दा उठाउनु अघि नै फोन गरेको थियो। आज त लास्टै भिड, लास्टै धुलो यार बाटो त। आज झन् नयाँ कपडा लगाएर गएको त धुलै धुलो भयो यहाँ पुरै, धन्न धुलो चप्किने रहन्छ यसमा। अहिले नयाँ भएर होला कि नचप्केको के हो नि जुत्तै। मास्क सम्झेछु र लाएको छुइनँ, तर आधी बाटो नलाइकन आएको थिएँ कि। जानु पऱ्यो नि अब, फिस्टलाई बोलाउनु पऱ्यो चलिन भनेर। औडा हामी चाहिँ फिस्टको डुप्लिकेटलाई छोडेर आयौँ। यहाँ चाहिँ हाम्रो पैसा छ, पैसा लिएर आइदिएको।
ए लिएरै आइदिए हौ।
यहाँ टोटल 20,400, 2400, लगभग 25,000 जति मेरोमा छ। अब मैले राख्ने भने नि मलाई ब्याङ्कमा देखाउनु, म घर गएर लुकाएर राख्छु। अनि फिस्टे कहाँ रहेछ र? ए फिस्टेको चाहिँ खुट्टा बाउडे अरे कि ला छोप भिडियो गर, बस्नु छिटो
बस्नु दिउन यहाँ बस्ने।
बसिस् ल। 20,000 यहाँ 25,000 ढुन्डे है मजाले। ल छोप भिडियो गर, बिच बिचमा बोल गए। उनीहरूले चाहिँ कहाँ जाने भनेछन् भन्दा पैसा उठाउने, पर पर्सनमा 8,000 पार्ने, त्यसपछि टोटल गर्ने कति हुन्छ, गाडी भाडा छुट्याउने, फेरि गाडीलाई मात्र तिरेर भएन, फेरि अब घान्द्रुक गयो भने घान्द्रुक गएर होमस्टे गर्न पऱ्यो, होमस्टेमा फेरि कति लिने हो 5-8 जनाको भागमा, यस्तै ल्याङ छ के। त्यही भएर सबैजना एकैचोटि गएर रमाइलो हुन्छ भनेको, कसैको के काम कसको के काम, ल त ल्याङ गरिदिन्छ नि, कसको के कसको के औडा होइन फिस्टे।
त्यही त 11 जना गए ठिक्क पुग्ने है त।
यो 4-5 वर्षदेखि त हाम्रो यस्तै आएको छ क्या बानी। पैसा नखसै फेरि खुला खस्यो अन्त म पर्छु फेरि नि। अझै यता भ्लग गराउँदै गाडी चलाउँदै गरेको छु, अझै औडा छ नि त यार गाइज। अब घर गएर फेरि आकाश आजै पेट्रोल हालेको यार यसमा। अनि त्यसपछि आकाशले टोक्ने मोबाइल पनि भित्र राखिदिन्छ। ल अब मोबाइल पनि प्याक गर। हो खै आफूलाई पनि देखा न, बोल खायो पैसा छोपेको, पैसा छोप के गोरु।
ये हे ये हे।
ल खैला मोबाइल। ल अब मेन रोड आयो, मेन रोडमा भ्लग बन्द गरौँ, फेरि उहाँदेखि गएर कन्टिन्यू गरौँ। ल चाहिँ भैलो खेलेको पैसा इसैले पाइछ आफ्नो भागमा जति पऱ्यो एक दिन घटाएर।
नमस्ते।
नमस्ते, कति पाइस् टोटल?
3400।
400? ल भयो नि। ल अब के गर्छस् यो पैसाले?
खान्छु।
के खान्छ ऊ तिनीहरूमा के यार त उसको बहिनीको नाम एलिसा, एलिसा घर उहाँ चिसो खाएर आइसकिन्, जा तैँले पनि खाएर आइज।
म मारिदिन्छु।
ल गएँ है, त्यही हो पैसा लफडा खत्तम। फिस्टले दिएछु जिम्मा ब्याङ्क। यहाँ ढोका लाउन आउनु। ल यो पनि हाम्रोमा 37 यस्तै कति पऱ्यो क्या। ल जाऊँ। राइट तोरको राम्रो लफडा नगरी यहाँ कसैले हल्ला गऱ्यो भने सबै पैसा आश्रममा गएर दिन्छु भनेको, त्यसो सब चुप्पा लाएर गरेको काम। ढोका लाएर जानुभयो नि त, बाहिरबाट ढोका लाएको छ क्या। दोस्तो अब चाहिँ भात काम होइन, अब भातमा के के, भातमा त के के हुने, भात त भातै हुन्छ क्या। भात छ अनि दाल अनि चटनी छ। यहाँ चाहिँ चटनी पनि एकदम एवान छ। यो चाहिँ तरकारी बिहानकै। यहाँ चाहिँ आज नयाँ आइटम के बनाउने गाइज भन्दा घाँसको छोइला भन्नुहुन्थ्यो, यो चाहिँ सोयाबिनको छोइला। यसलाई के छोइलै भन्छ कि होइन, खै के हो मलाई थाहा भएन, अचार टाइपको गरेर रहेछ कि त्यसले। खामै त गाइज। भात चटनी, यो सोयाबिन र चटनीसँग खाने भने सेम चिकन खाए जस्तो फिल आयो मासु। भइयो। फेरि मेरो घाँटी सुक्न थाल्यो भनेपछि चिसो गऱ्यो मलाई, मास्टर ढोका नाको ढोका लगाएको छ मजाले। अब चाहिँ फिस्टलाई थम्नेलको लागि पैसा यस्ता दुईवटा हातलाई छोपेर अन्टीलाई फोटो खिच्न भनेर पठाएछ भन्नु पऱ्यो। आकाशलाई छोड्न जान परेन, क्रिस गइसकेछन्, क्रिसको स्कुटी स्टार्ट भएको छैन, त्यही भएर म जान्छु भने चाहिँ छोड्न पहिला रिजनलाई छोडेर आएर। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु। See next.